यदि म तपाईलाई भने कि नेपाल फेरि हराउँदैछ, तर यसपटक नक्साबाट होइन, इन्टरनेटबाट, के तपाई पत्याउनुहुन्छ? करिब 206 वर्ष अगाडि हामीले गुमायौँ हाम्रो जमिन। आज हामी गुमाउँदैछौँ हाम्रो डेटा, हाम्रो पहिचान, हाम्रो स्वतन्त्रता। यो केवल इतिहासको कथा होइन, यो भविष्यको चेतावनी हो। सन् 1816 मा भएको सुगौली सन्धि नेपालको इतिहासको एउटा यस्तो अध्याय हो जसले देशको स्वरूप नै परिवर्तन गरिदियो। ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग भएको यस सन्धिले नेपालले आफ्नो ठूलो भूभाग गुमायो। कुमाउँ, गढवाल, दार्जिलिङ जस्ता क्षेत्रहरू त्यसपछि नेपालबाट अलग भए। यो केवल भूमि गुमाउने घटना थिएन, यो एउटा राष्ट्रिय पीडा थियो। एक यस्तो क्षण जहाँ एउटा देशले आफ्नो शक्ति र स्वाभिमान गुमाएको महसुस गर्यो। तर इतिहासको सबैभन्दा ठूलो महत्त्व के हो भने त्यसबाट सिक्ने। आज हामी पनि धेरै नेपालीहरूको मनमा एउटा भावना छ, ग्रेटर नेपाल फिर्ता ल्याउने। तर जब हामी यथार्थमा जान्छौँ, हामीले बुझ्नै पर्छ कि आजको विश्वमा सीमाहरू केवल भावना वा चाहनाले परिवर्तन हुँदैनन्। अन्तर्राष्ट्रिय कानुन, कूटनीतिक र शक्ति सन्तुलनले नै सीमाहरू निर्धारण हुन्छ। यसैले आजको सन्देश स्पष्ट छ, हामीले इतिहासलाई सम्झनुपर्छ तर भविष्यको लागि तयार गर्नुपर्छ, किनकि नयाँ चुनौतीहरू अब जमिनमा होइनन्, डिजिटल संसारमा देखिँदैछन्। आजको युगमा युद्धको स्वरूप पूर्ण रूपमा बदलिएको छ। अब देशहरू केवल सीमामा होइन, इन्टरनेटमा पनि प्रतिस्पर्धा गरिरहेका छन्। डिजिटल सार्वभौमिकता भन्ने अवधारणा यहीँबाट सुरु हुन्छ। यसको अर्थ हो देशले आफ्नो डेटा, आफ्नो सूचना र आफ्नो डिजिटल संरचना आफै नियन्त्रण गर्नुपर्छ। यदि एउटा देशको डेटा बाहिरको नियन्त्रणमा छ भने त्यो देश वास्तवमा पूर्ण रूपमा स्वतन्त्र भन्न सकिँदैन। सोच्नुहोस्, हाम्रो हरेक क्लिक, हरेक सर्च, हरेक पोस्ट कसैले न कसैले ट्र्याक गरिरहेको छ। नेपाल आज डिजिटल रूपमा धेरै हदसम्म बाह्य प्लेटफर्महरूमा निर्भर छ। हामी दैनिक प्रयोग गर्छौँ फेसबुक, गुगल, टिकटक। यी प्लेटफर्महरूले हाम्रो जीवन सहज बनाएका छन्, तर सँगै एउटा गम्भीर प्रश्न पनि उठाउँछन्, हाम्रो डेटा कहाँ सुरक्षित छ? यदि भोलि डेटा नै हतियार बन्यो भने के हामी तयार छौँ? यो कुनै कल्पना होइन, यो वास्तविकता हो जसले विश्वमा धेरै देशहरूलाई पहिले नै प्रभावित पारिसकेको छ। अब प्रश्न उठ्छ, हामीले के गर्न सक्छौँ? नेपालले आफ्नो डिजिटल भविष्य सुरक्षित गर्नका लागि केही महत्त्वपूर्ण कदमहरू चाल्नुपर्छ, जस्तै आफ्नै डाटा सेन्टर निर्माण गर्ने, साइबर सेक्युरिटीमा लगानी बढाउने र डिजिटल नीतिहरूलाई बलियो बनाउने। साथै हरेक नागरिकले पनि आफ्नो डेटा र गोपनीयताको महत्त्व बुझ्नुपर्छ, किनकि आजको युगमा देशको रक्षा केवल सेना वा सीमाले मात्रै गर्दैन, ज्ञान र प्रविधिले पनि गर्छ। सुगौली सन्धिले हामीलाई एउटा ठूलो पाठ सिकाएको थियो, कमजोरीको मूल्य धेरै महँगो हुन्छ। आज 2026 मा इतिहासले फेरि हामीलाई एउटा मौका दिएको छ, गल्ती दोहोऱ्याउने कि सुधार्ने? नेपालको भविष्य हाम्रो हातमा छ। अब निर्णय तपाईँको हो, हामीले फेरि हार्नेछौँ कि यसपटक जित्नेछौँ?